नमस्कार सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, नेकपा एमालेका प्रिय कमरेडहरू, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 27 देखि 29 सम्म काठमाडौँमा आयोजना हुँदैछ। अबको 6 दिनपछि अर्थात् मङ्सिर 27 गते भव्य समारोहका बीच महाधिवेशनको उद्घाटन हुने कार्यक्रम छ। भक्तपुर स्थित सल्लाहघारीको विशाल मैदान महाधिवेशनको उद्घाटन थलो हो, जहाँ हाम्रो मञ्च व्यवस्थापन समितिका कमरेडहरूले त्यसको तयारीको काम अगाडि बढाउँदै हुनुहुन्छ। यति बेला देशभरका प्रतिनिधि कमरेडहरू आफ्नो ठाउँबाट प्रतिनिधि चुनिसक्नु भएको छ। सबै कमरेडहरूलाई बधाई छ जो महाधिवेशनको प्रतिनिधिको रूपमा आउँदै हुनुहुन्छ, छानिनु भएको छ। तपाईहरु सबैलाई बधाई छ। यो महाधिवेशन विभिन्न कारणले ऐतिहासिक छ। भदौ 24-25 गतेको घटना, जेनजी आन्दोलन, 24 गतेको विध्वंसपछि उत्पन्न परिस्थितिमा एउटा असाधारण अवस्थामा यो महाधिवेशन आयोजना हुँदैछ, हामी सबैलाई थाहा छ। यो महाधिवेशनले नेकपा एमालेको अभूतपूर्व एकता कायम गर्नुपर्नेछ, किनकि हाम्रा अगाडि चुनौतीका जुन सगरमाथाहरू खडा भएका छन्, नेकपा एमालेको इतिहासमा हामी असाध्यै कठिन समयमा पनि छौँ। सिङ्गो राष्ट्रकै अगाडि कठिन समय छ र पार्टीको अगाडि पनि कठिन समय छ। यो समयमा हामी सबैबाट एउटा जिम्मेवारीपूर्वक भूमिकाको अपेक्षा नेपाली जनताले गरेका छन्। म पार्टीका सम्पूर्ण नेतादेखि सदस्य प्रतिनिधि कमरेडहरूलाई असाध्यै संयम र धैर्यताका साथ यो महाधिवेशनलाई सम्पन्न गर्नको निम्ति भूमिका खेल्न अनुरोध पनि गर्न चाहन्छु। कमरेडहरू, कतिपय प्रतिनिधि कमरेडहरू जो काठमाडौँ बाहिरबाट छानिनु भएको छ, उहाँहरू काठमाडौँ आउने क्रम सुरु भएको छ। गएका 2-3 दिनदेखि लगातार म पार्टी अफिसमा छु। थुप्रै कमरेडहरूसँग पार्टी कार्यालयमा भेटघाट भएको छ र प्रतिनिधिको रूपमा आउनुभएको छ र काठमाडौँ आउने क्रम सुरु भएको छ। सबैले काठमाडौँ आउनको निम्ति आफ्नो तयारी थालिसक्नुभयो होला भन्ने मलाई लाग्छ। कतिपय व्यवसायमा हुनुहुन्छ, खेतीपातीमा हुनुहुन्छ, अन्य विभिन्न काममा हुनुहुन्छ। कमसेकम पनि 5-7 दिनको छुट्टी मिलाउनु पर्नेछ। घरमा वैकल्पिक व्यवस्था गरेर आउनु पर्नेछ। महिला कमरेडहरू हुनुहुन्छ भने घरका पुरुष कमरेडहरूले उहाँको जिम्मा लिनुपर्नेछ बाँकी कामको, अनि पुरुष कमरेडहरू हुनुहुन्छ भने उहाँहरूले गर्ने काम महिला कमरेडहरूलाई जिम्मा लगाएर आउनुपर्नेछ। त्यसो भएको हुनाले तपाईँहरू सबै तयारीमा लागिसक्नुभयो होला भन्ने म ठान्दछु। अनि यसपटकको महाधिवेशनमा मूल व्यवस्थापन समितिको तर्फबाट 28-29 गतेको लागि खानापानाको व्यवस्था छ, त्यसमा कुनै चिन्ता लिनुपर्ने अवस्था छैन। तर मूल व्यवस्थापन समितिले आवासको व्यवस्थापन गरेको छैन। हामीले किन त्यो गरेका छौँ भने काठमाडौँ उपत्यका यति बाक्लो आबादी भइसक्यो कि बसाइँसराईले उहाँ ताप्लेजुङदेखि दार्चुलासम्म, झापादेखि कञ्चनपुरसम्म, माथि सगरमाथाको फेददेखि तल जनकपुरसम्मका थुप्रै कमरेडहरूको कुनै न कुनै हिसाबले यहाँ बस्ने व्यवस्था छ भन्ने हामीलाई लाग्छ। कसैको आफ्नै घर होला, कसैको नातागोताको घर होला, कसैको साथीभाइको घर होला। त्यसमा तपाईँहरूले आवासको निम्ति व्यवस्थापन गर्नुहुन्छ भनेर पार्टीले आवासको व्यवस्थापन गरेका छैन। आफू कहाँ बस्ने हो त्यसको टुङ्गो पनि गरिसक्नुभयो होला फोनको माध्यमबाट। फलानु कमरेडको घरमा म आउँदैछु भनेर सूचना दिनुभयो होला र काठमाडौँमा रहनुभएका सम्बन्धित कमरेडहरूलाई पनि तपाईँको घरमा जो नेकपा एमालेको महाधिवेशनमा भाग लिने प्रतिनिधिहरू 4-5 दिनको निम्ति पाहुनाको रूपमा आउँदै हुनुहुन्छ, न्यानो स्वागत र सत्कार गर्नको निम्ति पनि म आह्वान गर्न चाहन्छु। जो कमरेडहरूलाई आवासको समस्या हुन्छ बस्न ओर्नको लागि, त्यसको निम्ति पार्टीले केन्द्रीय सम्पर्क कमिटीलाई जिम्मा दिएको छ। हामीसँग यहाँ काठमाडौँमा 74वटा जिल्ला सम्पर्क कमिटीहरू छन्। ती सबै सम्पर्क कमिटीहरूलाई, सम्पर्क मञ्चहरूलाई हामीले भनेका छौँ, पार्टीले भनेको छ कि जिल्लाबाट यहाँ प्रतिनिधिको रूपमा आउने तर आफ्नै आवासको व्यवस्थापन गर्न नसक्ने कमरेडहरूको निम्ति आपतकालीन होटलको व्यवस्थापन हुन्छ। त्यसको निम्ति केन्द्रीय सम्पर्क कमिटीमा यहाँहरूले सम्पर्क गर्नुपर्ने हुन्छ, नाम टिपाउनु पर्ने हुन्छ, तपाईँको फोन नम्बर टिपाउनु पर्ने हुन्छ र सम्पर्क कमिटीले व्यवस्थापन गर्छ। बन्द सत्र हाम्रो भ्रिकुटी मण्डपमा आयोजना हुँदैछ। कुनै कमरेडहरू आफैले होटल लिएर बस्दै हुनुहुन्छ भने भ्रिकुटी मण्डपका वरिपरिका होटल पक्कै पनि बुक गर्नुभयो होला। सुन्धारा, ठमेल, बागबजार लगायतका ठाउँमा तपाईँले वेबसाइट खोल्नुभयो भने, गुगलमा जानुभयो भने त्यो एरियामा कुन कुन होटल छन्, तिनीहरू कसरी ती होटलहरूको प्रतिदिन कति लिन्छन् भन्ने कुराको रेकर्ड त्यहाँ हुन्छ, त्यसअनुसार बुक गर्न सक्नुहुन्छ। यी तयारीका साथ तपाईँहरू आउनुहोला। अनि यो नबिर्सिनु होला कतिपय कमरेडहरू जो अलिकति उमेरको पाको हुनुहुन्छ, कुनै बिरामी हुनुहुन्छ, तपाईँ नियमित औषधि सेवन गर्दै हुनुहुन्छ भने गाडी चढ्नु अगाडि, प्लेन चढ्नु अगाडि तपाईँको ब्यागमा, तपाईँको झोलामा, तपाईँको गोजीमा औषधि छ कि छैन आफूलाई चाहिने 7 दिनको लागि, त्यो पनि हेर्न नभुल्नु होला। काठमाडौँमा पनि औषधि त पाइन्छ नै, तर डाक्टरको प्रेस्क्रिप्सन गरेको औषधि छ कि छैन त्यो राम्रोसित हेरेर आउनुहोला। अरू तपाईँलाई चाहिने दैनिक बढी चिसो महसुस हुनसक्छ, कहिलेकाहीँ महाधिवेशनको बन्द सत्र रातिसम्म पनि चल्नुपर्ने हुनसक्छ। त्यसको निम्ति तातो लुगाहरू, ज्याकेट, स्वेटर, ट्राउजरहरू, टोपीहरू, गलबन्दी के के हुनसक्छ, जे जे छ तपाईँसँग व्यवस्थापन पक्कै पनि गर्नुभएको होला। आउनुहोस्, यो महाधिवेशनलाई हामी सबै मिलेर एउटा महोत्सवको रूपमा मनाउँ। अनि प्रतिनिधि कमरेडहरूसँग महाधिवेशनको उद्घाटन सत्रमा अरू पनि हाम्रो पार्टीका समर्थक शुभचिन्तक कमरेडहरू आउनुपर्नेछ। गाडी खोज्दै हुनुहोला, गाडीको भाडाको व्यवस्थापन गर्दै गर्नुभएको होला। यो पार्टी स्वयंसेवी भावनाले चल्छ। काठमाडौँ वरिपरिका जिल्लाका कमरेडहरू, बागमतीका कमरेडहरू, तपाईँहरू ठुलो सङ्ख्यामा महाधिवेशन स्थलमा आउनुपर्नेछ, उद्घाटन स्थलमा। आफ्ना गाडीहरूको पार्किङ कहाँ गर्ने पूर्व जानकारी लिनुहोला, किनकि हजारौँको सङ्ख्यामा गाडीहरूको प्रवेश हुनेछ, सडक अस्तव्यस्त हुन सक्छ। त्यसो हुँदा पार्किङ कता गर्ने, सम्पर्क कसरी गर्ने, यी सबै कुरामा होसियारीपूर्वक सबै जानकारी लिएर तपाईँहरू आउनुहोला। यी तपसिलका कुरा भए। तर महाधिवेशनको सबभन्दा ठुलो राजनीतिक सन्देश नेकपा एमालेलाई एकताबद्ध गर्ने, आजको सन्दर्भमा पार्टीलाई नयाँ ढङ्गले विचार, सङ्गठन, कार्यशैली, व्यवहार सबै हिसाबले पुनर्गठित गर्ने र नेकपा एमालेका सामुन्ने उठेका तमाम प्रश्नहरूलाई एकसाथ हल गरेर काठमाडौँबाट फर्किँदा नेकपा एमाले एकदमै उज्यालो भएर फर्किने र जनताको बीचमा एउटा सकारात्मक सन्देश लिएर जाने महाधिवेशनको सफलता त्यसमा हुनेछ। हामी 2300 प्रतिनिधिहरू सबैले यसमा योगदान गरौँ र नेकपा एमालेका समर्थक, शुभचिन्तक सम्पूर्ण कमरेडहरूले पनि यसमा योगदान गर्नुहुनेछ। देश विदेशबाट यो महाधिवेशनलाई आशावादी नजरले हेरिराखिया छ। कतिपय प्रतिक्रियावादी शक्तिहरू एमालेको यो महाधिवेशनलाई विग्रहतिर लान पनि खोज्लान्, त्यसमा पनि होसियारी हौँ। हामी सबै फेरि पनि एकताबद्ध भएर महाधिवेशन सफल पारौँ। आउनुहोस्, मङ्सिर 27 गते सल्लाहगारी भक्तपुरमा भेटौँ। नेकपा एमाले जिन्दाबाद। 11औं राष्ट्रिय महाधिवेशन सफल पारौँ। हस्, धन्यवाद।